आजको यस भिडियोमा चाहिँ आफ्नो मोबाइल स्क्रिनको प्याटर्न लक अथवा पासवर्ड लक चेन्ज गर्न सिक्नेछौँ। सबभन्दा पहिला आफ्नो सेटिङमा गई सेटिङलाई ओपन गर्नुहोला, जस्ट ओपन अन सेटिङ। त्यसपछि लक स्क्रिनमा ट्याप गर्नुहोला यहाँनिर, just tap on lock screen. त्यसपछि देख्न सक्नुहुन्छ screen lock type, just tap on lock type. पुरानो आफ्नो पासवर्ड यहाँ राख्न पर्ने हुन्छ। पुरानो पासवर्ड लक अनलक गर्ने बेलामा यहाँ कालो देखाएको हुन्छ। त्यसपछि यसरी खुल्नेछ पुरानो पासवर्ड राखिसकेपछि। अनि विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ यहाँनिर, swipe, pattern, pin, password, none and the face, fingerprint. Pattern lock राख्न चाहनुहुन्छ भने जस्ट ट्याप अन प्याटर्न। अनि कस्तो खालको राख्ने हो, जस्ट यहाँ आफ्नो यहाँनिर ड्र गर्न पर्ने हुन्छ यसरी। त्यसपछि तल कन्टिन्यूमा ट्याप गर्नुहोला। अनि सेम पहिलाको जस्तै प्याटर्न राख्नुपर्ने हुन्छ यहाँ। अनि confirm, just tap on confirm. यति गरेपछि आफ्नो प्याटर्न चेन्ज हुनेछ सजिलै। यदि पासवर्ड राख्न चाहनुहुन्छ भने अगेन स्क्रिन लक टाइपमा ट्याप गर्नुहोला। अनि जस्ट पुरानो प्याटर्न राखी अनलक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ पासवर्ड। यहाँ पासवर्डमा ट्याप गर्नुपर्ने हुन्छ, जस्ट ट्याप अन पासवर्ड। त्यसपछि यहाँ आफ्नो पासवर्ड राख्न सक्नुहुन्छ, जस्ट लेटर, नम्बर, सिम्बल विभिन्न मिक्स गरी आफ्नो प्याटर्न राख्नुहोला, यसरी पासवर्ड राख्नुहोला यहाँनिर। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। राखिसकेपछि just tap on here continue. त्यसपछि सेम पहिलाको जस्तै सेम पासवर्ड यहाँ राख्नुपर्ने हुन्छ। सेम पासवर्ड राखी जस्ट ट्याप अन क्लिक, सरी ओकेमा क्लिक गर्नुहोला। यसरी सजिलै चेन्ज हुनेछ। धन्यवाद।